पेटमा भएको बच्चालाई त किन सराप गर्नु पर्यो र त्यसलाई के गरिदिएको छ र त्यो बच्चाले?
अनि
त्यो बच्चा अजान बिचरा त त्यस्तो त्यस्तो बोल्नेलाई त गर संसार देख्न नपाएको आमाको पेटभित्र छ, त्यसलाई चाहिँ के असर गरेर त्यसरी भन्ने?
बिचरा संसार देख्न नपाएको बच्चाले, अनि
म त तँ नै भन्छु त्यस्तो त्यो अर्काको बच्चालाई यस्तो अर्काको लाइफमा माथि खेलबाड गर्ने त्यस्तो गर्नेलाई त
होइन नि त। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Hope you all guys are fine. अनि हामी पनि एकदम सन्चै छौँ। अनि आजको थम्बनेल टाइटलहरू सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ भ्लग सुरुवात चाहिँ म अनि मम्मी अनि लक्ष्मीबाट भएको छ है। मम्मी के बोल्नुहुन्छ?
के बोल्ने, अब हस्पिटल जान लाग्नु भयो, के भन्नु, राम्रोसँग जानु, चेकअप गराएर आउनु, रिपोर्ट राम्रो आउँछ त मलाई थाहा छ।
ए होइन भन्नु न भन्नु। सो गाइज मैले चाहिँ मम्मीलाई के अरे मम्मी यस्तो यस्तो नहुने भने यसरी के भन्ने भन्नुहुन्छ क्या अरे है। सो गाइज हजुर
राम्रोसँग चेकअप गराएर आउनु। अनि राम्रोसँग धेरै बेर लाइनमा बस्नुपर्छ होला गण्डकी हस्पिटल, हजुरहरूलाई पनि थाहा छँदैछ, धेरै प्याक हुन्छ, लाइन हुन्छ, अब कुरेर भने पनि गर्नुपर्ने हुन्छ, के गर्ने अब आफ्नो लागि भनेर जाने हो।
हजुर हजुर। सो गाइज अनि हामी चाहिँ एकदम लङ टाइम यहाँ पोखरा बसेको थियौँ। अनि आज चाहिँ हाम्रो हस्पिटल जाने पालो थियो।
गाडीमा।
अनि अब काठमाडौँ चाहिँ एकदम भिड छ क्या। अब पोखरामा चाहिँ कस्तो छ थाहा छैन है। आज अब गएर एक्सपिरियन्स गरिन्छ होइन लक्ष्मी कि कस्तो छ भनेर है। कि अब सायद मलाई जहाँसम्म लाग्छ काठमाडौँभन्दा चाहिँ पोखरा चाहिँ एकदम ठिक छ, किनकि त्यति साह्रो मान्छेको भिडभाड पनि छैन होइन। अनि अब पोखरा त अब ठाउँै त्यस्तो आनन्द शान्त ठाउँ परिहाल्यो। अनि अब हिजोको भ्लग हेरेर सबैजनाले अब कतिपयले कमेन्ट पनि गर्नुभएको छ किन यो फ्यामिलीको विषयमा किन भिडियोमा ल्याएर बोलेको यस्तो उस्तो भनेर कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो फेसबुकमा टिकटकमा त्यसरी नै भनिराख्नु भएको थियो। त्यो विषयमा मम्मी तपाईँ केही बोल्नुहुन्छ र? अब मम्मी बाबाले त्यस्तो तरिकाले बोल्नु भएको रहेछ है, हामी सबैलाई गाली गर्नुभएको क्या।
होइन, अब उहाँलाई त अब मैले अब सम्धि हो, अब नमस्कार पनि भन्छु होइन।
हजुर
त्यस्तो कुराहरू यस्तो हो, अब बच्चा एउटा छोरा भइसकेपछि छोराले अब त्यत्रो सङ्घर्ष गरेर त्यत्रो विधि आफ्नो खुट्टामा टेक्न सफल भएर अनि त्यसपछि आफ्नो सङ्घर्षलाई निरन्तर दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि उहाँले पनि बुझ्नुपर्ने हो नि त, किनकि मम्मी हुनुहुन्न, मम्मी नभएपछि मम्मीको कर्तव्य बाउको कर्तव्य पनि मैले निभाउनु पर्छ, ममै जिम्मेवारी छ यो कुराहरू चाहिँ भनेर उहाँले सोच्नु पर्थ्यो त्यो कुराहरू होइन। उहाँले सोच्नुभन्दा अगाडि अब हामीले यसो सम्झाइ बुझाइराख्दा पनि उहाँलाई नराम्रो लाग्यो त्यो कुराहरू होइन। नराम्रो मान्नु पर्दैन, अब छोरा हो, आफूले जन्म दिएको छोरा हो, जसै पनि अंश पाउन अधिकार छ, पाउनुपर्छ।
हजुर
अब जसरी तपाईँले यति राम्रो मुखले माग्दाखेरि नि उहाँले अब मान्नु भएन, दिनु भएन भने भोलि मुद्दा गरेर लड्दा पनि, केस गर्दा पनि त तपाईँले पाउने अधिकार हो, तपाईँले पाउनुहुन्छ।
हजुर
अब कि बाउ नभए भन्ने कुरै थिएन, बाउ भइसकेपछि अब आफूले जन्म दिएको बच्चालाई दिनुपर्छ दिनु पर्दैन भन्ने कुरा त यो त बुझ्ने बाउहरूले सबैले बुझिराखेका छन् पनि, दिइराखेका छन् पनि।
बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ।
तपाईँले त्यहाँमाथि लडेर पनि सफल हुनुहुन्छ, जसरी पनि पाउनुपर्ने अधिकार पाउनै पर्छ। त्यही
त्यही त। अनि अब जे होस् जग्गाको विषय भन्दा पनि बाबाको त्यो बोली चाहिँ अलि तितो लाग्यो मलाई चाहिँ, किनकि कुनै पनि अब हामी पनि अब अहिलेको टाइममा अब बाबुआमा बन्दैछौँ, भोलिको दिन अब हामीले पनि हाम्रो छोरा अथवा छोरीलाई त्यस्तो त्यो गरेर रुडली बोलेर यस्तो उस्तो है, जे होस् पेटमा अब बच्चाको के अरे सन्तान भइसकेपछि कहिले पनि हजुरबा अनि हजुरआमाहरूले त्यसरी कहिले पनि बोल्नु हुँदैन थियो।
त्यही त बुढो मान्छेले बोल्ने तरिका त अलिक भएन क्या त्यसरी।
एउटा अलिकति
अब छोरा बुहारी भनेको नै आफ्नै बच्चाहरू त हो नि, अब त्यसरी यो गराउनुपर्छ, तिमीले यो नगर, त्यो गर, यो गर भनेर भन्नुपर्नेमा त्यहाँमाथि आफ्नो छोराको भन्दा आफू जन्मेको नाति नातिनाको यति धेरै माया हुन्छ, यति धेरै महत्त्वपूर्ण हुन्छ होइन।
सिकाउनु पर्ने ठाउँमा। हजुर
स्वाङको के अरे ब्याजको, स्वाङको भन्दा ब्याजको माया भन्छ नि त मान्छेले, त्यस्तो हुनुपर्नेमा झन् अब मैले यस्तो गरेर बाबुलाई यस्तो गर्दा पनि यो ठाउँमा आउन सफल भएर यस्तो गरेर देखाएँ मेरो छोरालाई भनेर झन् खुसी हुनुपर्नेमा छुट्टै त्यस्तो शब्दहरू बोल्ने, त्यस्तो गर्ने, तर त्यो चाहिँ एकदमै गलत हो क्या।
हजुर
त्यस्तो बोल्नलाई कसरी आयो होला उहाँको मुखबाट, कसरी सक्नुभयो होला त्यो बोल्नलाई, कसरी, म त अचम्म लाग्छ कि एउटा बाउ भएको कर्तव्यले कसरी सक्नु होला। भोलिको दिनमा चाहिने त छोराबुहारी हो नि त, छोराबुहारीले हेर्ने हो।
छोरा बुहारी नै हो,
भोलि गएर छोराबुहारीले अब उहाँको चाहिँ दाइ भाउजूलाई, फ्यामिलीलाई, उहाँको के अरे भाइ बुहारीले आएर त हेर्दैनन् नि त, हेर्न त तपाईँहरूलाई कर्छ नि त, छोराबुहारीलाई कर्छ, छोराबुहारीलाई जे गर्न भोलि मर्दा पर्दा पनि क्रिया गर्न पनि दुनियाँभर गर्न पनि तपाईँलाई नै कर्छ कि, अरू कसैलाई उहाँको दाइ भाउजूलाई कर पनि छैन, उहाँ दाइ भाउजूको छोराबुहारीलाई कर पनि छैन कि, जिम्मेवारी नै तपाईँसँग छ नि त।
हेर्दैन नि त। छैन छैन नि त।
यो कुराहरू उहाँले बुझ्नुपर्ने हो क्या। अब पछिको टाइममा मैले नसक्दाको घरीमा चाहिने र कर लाएर तपाईँले के अरे उहाँलाई कर लाग्ने त तपाईँलाई नै हो क्या। अब अहिले पो गर्न सक्नुभएछ र अहिले तडी चलुन्जेल गरिराख्नु भएछ र उहाँलाई अब केही चाहिएन, मलाई भयो सबै थोक, मलाई केही पनि पर्दैन भने जस्तो भयो नि त।
पुगिरहेछ।
अब पछिको टाइममा त चाहिने, ल मैले सकिनँ बाबु, म यस्तो भएँ भनेर मन काटिने, बाबालाई यस्तो भयो भनेर मन काटिने, चित्त काटिने कसलाई हो त नि, तपाईँलाई, लक्ष्मीलाई होइन।
अनि
त्यो कुराहरू चाहिँ उहाँले बुझ्नु पर्थ्यो कि उहाँ बच्चा पनि होइन, अल्दारे कच्चा पनि होइन, त्यत्रो एजेड मान्छे भएर, त्यत्रो बुझ्ने मान्छे भएर, तर यो शब्द चाहिँ नबोलिदिनु होला।
होइन,
तपाईँले पनि केही कुराहरू बुझ्नुपर्छ पछिको लागि होइन, लागि के होला कस्तो होला त्यो पनि बुझ्नुपर्छ।
बुझ्नुपर्छ नि।
अहिले 2-4 वर्ष लाइफ पनि होइन, जिन्दगी पनि होइन, जिन्दगी लामो छ, लामो समयसम्म जिउनुपर्छ। अब छोराबुहारीलाई बुझ्ने कोसिस गर्नु, सम्झाउने कोसिस गर्नु, त अर्काको कुरा सुनेर यहाँ त्यहाँ गर्ने होइन। आफूले भएको कुरा पनि यहाँ यो कुरा छ, यति कुरा छ मसँग भएको, यति कुरा यस्तो गरेँ भनेर भन्नुपर्ने, जिम्मेवारी दिनुपर्ने नै छोराबुहारीलाई हो नि त। अनि उहाँले चाहिँ त्यो कुराहरू बुझ्नु भएन कि, अझ बुझ्न जरुरी नै छ क्या यो कुराहरू चाहिँ।
सो त्यो गाइज अब कतिपय कुरामा चाहिँ हामीलाई एकदम चित्त दुखेर पनि हामीले सम्हालेर होस् ठिक छ बाबा हो त्यस्तो गर्नु हुँदैन। अब जे जस्तो भए पनि अब विगतको कुरा अब हामीले देखेको पनि छैनौँ, भोगेको पनि छैनौँ, त्यो कुरालाई चाहिँ हामीले भुलेर चाहिँ ल ठिक छ नि त हामी बाबासँग बस्छौँ यताउति भनेर पनि हामीले पोखरा छोडेर काठमाडौँ सिफ्ट भयौँ। अनि तर काठमाडौँ जाँदा पनि एकदम घटनामाथि घटना भइरह्यो। अनि त्यसपछि अनि यो चाहिँ अति विधि भयो, किनकि मम्मीलाई छुनु भएको अनि भाउजूलाई
हाम्रो बुहारीलाई त्यही त मैले अब एउटा कुरा भन्नु पर्दाखेरि मैले अब नितुलाई सन्तोषलाई त मेरो आफ्नो बच्चाहरूको खुसी भनेको नै मेरो खुसी हो भनेर आजको दिनसम्म मैले त्यही बच्चाहरूको खुसीमै कुदिरहेँ, खुसीमै रमाइरहेँ नि त मैले।
भाउजू दाई
किनकि आफ्नो मैले फ्यामिली पनि त्यागेर मैले नितुलाई स्वीकारेको हो नि त। मैले दुनियाँभर मेरो आयल गयल हजुरबाउ हजुरआमा मेरो अन्टी अङ्कल, म आज पूजामा अझै पनि जान्न, मलाई अझै पनि कट्टी नै छ मलाई गाउँमा जानलाई, अझै पनि जान्न।
त्यही त हो नि,
मेरो हजुरआमा बित्दा पनि 110 वर्षको हजुरआमा बित्दा नि म जान पाइनँ नि त, गइनँ। तर पनि मैले मेरो छोराबुहारीलाई स्वीकारेर बसिरहेको छु नि त, उहाँलाई त्यसरी भन्न चासो पनि छैन, मतलब पनि छैन, अधिकार पनि छैन क्या।
उहाँलाई अधिकार पनि छैन कि त्यो बोल्नको लागि।
जुन मेरो फ्यामिली त्यागेर मैले ऊ भनेर बसिरहेको छु भने उहाँलाई त जहाँसुकै जाओस् कि त्यो परको कुरा हो कि, उहाँलाई त भन्न अधिकारै छैन।
यो अब मेन कुरा भनेको म र अब लक्ष्मी हो खास भन्नुपर्दा।
अनि
अनि इभन अब हाम्रोमा पनि त्यस्तो इन्टरकास्ट केही पनि छैन। अब इन्टरकास्ट भए पनि त्यति मतलब हुँदैन थियो। अब इन्टरकास्ट नहुँदा त यतिसम्म भन्न सक्छन् र बोल्न सक्छन् भने झन् इन्टरकास्ट भएको भए चाहिँ अब के केसम्म गर्थ्यो होला त्यो चाहिँ तपाईँहरू आफै बुझ्नु होला होइन।
त्यही त।
किनकि अब हाम्रो बाबाले चाहिँ केसम्म भनेछन् कि अब जे होस् त्यो के अरे शब्दहरू नै एकदम त्यो मनमै बिज्ने गरी भन्नुभयो कि त्यो के अरे कामी अनि यस्तो उस्तो के के भन्नुभयो, अनि मम्मीलाई त्यस्तै भन्नुभयो। अझ मैले यो फुल भोइस चाहिँ नसुनाएको, किनकि मैले यदि केही गरी फुल भोइस सुनाएँ भने चाहिँ त्यसमा चाहिँ यतिसम्मको शब्द आयो कि होइन। जस्तै अब मैले नितु भाउजूलाई भाउजू भन्छु नि त, अनि अब भाउजूको अर्थमा अब देवर भनेर बुझिन्छ। के अरे त्यो के शब्द कि मम्मी, त्यो अब यहाँ व्याख्या त गर्नु मिल्दैन। यस्तोको देवर अनि यस्तोको ज्वाइँ अनि यस्तोको छोरा यस्तोको छोरी।
त्यो त उहाँले त सन्तोषसँग नि कति फोन गरेर भनेर सन्तोषले कति बाज्नु नबन्द बजेर अझ सन्तोषले के भन्यो भने यति बुझ्ने मान्छे थियो भने त्यो मान्छेलाई त्यति बेलै भन्दाखेरि पुगेको थियो कि। त्यसरी हिँडेर पनि त्यसरी पढाइ आफ्नै तरिकाले तपाईँले पढेर पनि बाउको सपोर्ट नभएर पनि त्यस्तो तरिकाले पढेर आज यो ठाउँमा आएर आफ्नो फ्यामिली रोजगार गरेर बस्दा पनि त के अरे ल सन्तोषले त पहिले बुवा ढोक गरे भन्दाखेरि त्यस्तो फोहोर शब्द उहाँले चाहिँ त सुन्न नसक्ने शब्द युज गर्नुभयो क्या।
अनि होइन नि त।
अनि युज गर्दा पनि उसले भनिदिएको तैँले एक महिनामा कमाउने त भूषणले एक हप्तामा कमाएर देखाउँछ, तर त आज राम्रो बानी बेहोरा थियो भने त फ्यामिलीसँगै हुन्थेस् होला, त्यही त्यति बानी बेहोराले गर्दा आज फ्यामिलीसँग टाढा छस् र त्यही फ्यामिलीलाई पनि टर्चर गरेर मेरो फ्यामिलीलाई यस्तो यताउति गरिस् भने तँलाई मैले क्यार्नुपर्छ जाने भनेर त दाइले नि भनिदिएको हो नि ब्लगमै।
सो गाइज अब त्यो भन्नुको कारण चाहिँ खास के थियो भने मलाई म बाबाले एकदम टर्चर दिइरहेको थिएँ। अब हामी जे जस्तो भए पनि काठमाडौँमा बुढाबुढी मात्रै थियौँ, त्यही माथि लक्ष्मीको स्थिति अब त्यस्तै थियो नि त। त्यो टाइम भनेको अब धेरै स्ट्रेस लिने अनि त्यो टेन्सन लिने मन दुखाउने त्यस्तो खालको समय थिएन नि त। अनि त्यो टाइममा फेरि बाउले यतिसम्म भने कि पेटमा भएको बच्चा यस्तो होस् उस्तो होस्, मेरो श्राप लाग्छ तिमीहरूलाई। अब श्राप लाग्नको लागि पनि त हामीले केही पाप काम गर्नु पऱ्यो बाउको लागि होइन। अब उसलाई के अरे एकदम नराम्रो भन्नु पऱ्यो। अनि त्यतिसम्म भनिसकेपछि अब हामी बोल्नुभन्दा पनि एकचोटि बरु दाइलाई नै बोल्न दिन्छु भने। अनि दाइले चाहिँ यस्तो भयो कि मसँग नराम्रो भए पनि दाइसँग नराम्रो भएको थिएन नि त। अनि दाइले चाहिँ बाबा दर्शन भनेपछि अनि बाबाको मुखबाट चाहिँ दर्शनको त परे जाओस्, त्यो मुखबाट यति फोहोर शब्द आयो कि यति फोहोर शब्द आयो त्यो सुन्न पनि गाह्रो भयो क्या।
सुन्न नसक्ने के
अनि त्यसपछि अनि दाइले पनि मेरो ज्वाइँ र बहिनीलाई त्यहाँ मात्रै केही होस् न, अनि मैले पनि यस्तो गर्छु उस्तो गर्छु भनेर भन्ने पनि बाध्यताले बोल्नु भएको थियो। अनि त्यसपछि त्यहाँदेखि बाउ चाहिँ हामीसँग सम्पर्क पनि छैनन्। अब जग्गाको विषयमा पनि म कति अब
त बच्चा पेटमा भएको बच्चालाई त किन सराप गर्नु पर्यो र त्यसलाई के गरिदिएको छ र त्यो बच्चाले?
अनि
त्यो बच्चा अजान बिचरा त त्यस्तो त्यस्तो बोल्नेलाई त गर संसार देख्न नपाएको आमाको पेटभित्र छ, त्यसलाई चाहिँ के असर गरेर त्यसरी भन्ने?
बिचरा संसार देख्न नपाएको बच्चाले अनि
म त तँ नै भन्छु त्यस्तो त्यो अर्काको बच्चालाई यस्तो अर्काको लाइफमा माथि खेलबाड गर्ने त्यस्तो गर्नेलाई त त्यसलाई नि उल्टो लाग्छ क्या पाप, त्यसैलाई लाग्छ त्यो बच्चालाई त्यसरी सराप गर्नेलाई
होइन नि त। अनि यस्तो के गाइज, मलाई बढाएको पनि होइन हुर्काएको पनि होइन, मलाई जस्ट जन्म मात्रै दिया हो कि। तर अब म पढ्नु पऱ्यो भने म आफै दुःख गर्दै पढेको मान्छे हो, गाउँमा गएर पढेँ, दुःख गरेँ त्यहाँ पनि। अनि गाउँबाट आइसकेपछि 11-12 पनि म आफै दुःख गरेर पढेको। अनि 9 र 10 पढ्नुभन्दा अगाडि म आश्रममा बसेर पढेको। अनि गरे चाहिँ के छ त नि खास बाबाले गरे केही पनि छैन, जब आफू कमाउने भइयो, जब आफू अलिकति आफ्नो उसमा बसियो, त्यसपछि चाहिँ अनि उनीहरूलाई एकदम रिस डाहा रहेछ, कुनै दिन तिमीहरूको भ्लग पनि सुक्यो बल्ल खाइस् यताउति भन्ने टाइपको कुरा गरिरहेको थिएँ। अनि त्यस्तो टाइपको त्यो भनिसकेपछि चाहिँ अब त्यो छोडिदिउँ कि अब जो बच्चाको लागि त्यस्तो बोल्न सक्ने मान्छे भनेपछि उसलाई चाहिँ कति चाहिँ रिस र डाहा अनि घमण्ड रहेछ भन्ने त्यो कुरा त्यहाँ नै थाहा पाइसक्यौँ होइन।
आफ्नो बाउ भएर त्यस्तो भन्न सक्ने
अरू कुरा त्यस्तै छ गाइस। अब नसा नै गरे भए पनि हामीले पनि कुनै दिन नसामा गर्दा त्यस्तो कहिले पनि बोल्थेनौँ क्या, यो यस्तो होस् त्यस्तो होस्, अलिकति ल झगडा भन्ने कुरा आफ्नो परिवारमा हुन्थ्यो। अनि तर त्यस्तो विधि त्यो यो मरोस् त्यो मरोस्, यो गरोस् त्यो गरोस्, यसको छोरा त्यसको छोरी, त्यस्तो हामीले शब्द कहिले पनि लिएनौँ क्या।
कस्तो बाउ होला है, म त अचम्म लाग्यो। बाउ आमा मेन भनेको नै एउटा आफ्नो बुढी नभएर बाउआमा पछि बुढी पछिको बाउआमा भन्छन् होइन, कस्तो सोचेर भन्न सकेको होला त्यो मान्छेले, कसरी मुटुमाथि ढुङ्गा राखेर भन्न सकेको होला कि कस्तो मन होला, कस्तो कठोर होला, म त अचम्म लाग्छ कि।
हजुर लक्ष्मी
लक्ष्मीले पनि भन्ने नि त दुई चार कुराहरू केहीहरू।
भन न लक्ष्मी, ऊ हिजो बोल्न पाएन, हिजो फेरि खासै बोल्न दिएन।
मैले त भनिसकेँ हिजो भन्नु जति।
अनि बोल नि त केही, अब मम्मी हुनुहुन्छ अगाडि, हामी फेरि अलिकति अब उता काठमाडौँमा पनि डर भयो, अब अहिले भ्लग किन गरौँ। हुन त यो कुरा अस्ति नै एक महिना अगाडिको कुरा हो, तर त्यति बेला हामीले बोलेनौँ कि किनकि अब उसको सिचुएसन पनि त्यस्तै छ अनि मेरो सिचुएसन पनि त्यस्तै छ। अनि भोलिको दिन आएर हामी सुतिरहेको बेला आएर चक्कु सक्कु ल्याएर झ्यामझुम उ गरिदियो भने त हाम्रो जिन्दगी गयो नि त। अनि अस्तिको दिन किन
त्यो चाहिँ बेर लाग्दैन।
पहिला पनि त्यस्तै गरिरहेको मान्छेले गर्दैन गर्दैन भने त कसरी सोच्ने त नि।
मलाई हातपात गरेको मान्छे हो नि त एकचोटि त
अब पहिला नि गरिराखेको एक दुईचोटि झगडा नि पर्यो। अब पहिला तपाईँको बाबाले के भन्नुभयो भने दाइले अनि यस्तो यस्तो गरेछ भने तैँले के सोचेको खस, तैँले तेरो फ्यामिली तेरो त्यो भूषण र तेरो बहिनीलाई कुट्न पठाएको नि मेरो दाइको छोरा हो, मैले पठाएको हो, बुझिस्।
पर्यो। हामी काठमाडौँ हुँदाको कुरा यो चाहिँ
तपाईँलाई एकचोटि घटना घटेर तपाईँलाई भन्नु
मम्मी नि आउनुभएको थियो काठमाडौँ,
मम्मी नै आउनुभएको थियो।
मनी आएको, अनि तपाईँले पछि फेरि अब यत्रो विधि हतार गयो भयो छोडिदिनु भन्नुभयो नि त तपाईँले, नत्र त हामीले केही कुरा उठाएर गर्न लाग्थ्यौँ नि त।
हामीले त्यति बेला केही पनि गरेको थिएनौँ कि, तर पनि बाबाको एकदम पछि
अनि यत्रो विधि हामी त अब सहन सकेनौँ, यहाँबाट सबैजना भएर दाइ हामी
भाउजूको मम्मी सबै आउनुभयो।
सबैजना आउनुभएको थियो।
सबैजना गटट त्यत्रो विधि मान्छे गएर हामीले पनि केही कुरा राख्छौँ भन्दाखेरि भयो मम्मी छोडिदिनु भनेर तपाईँकै मुख हेरेर हामीले चाहिँ चुप लाएर बसेको हो नि त। अनि कुट्न पठाएको मेरो दाइको छोरा हो, त्यो गरेर पठाएको मैले हो, बुझिस्, मैले गर्न पठाएको हो। त्यो त ठुल्ठुलो कुरा गर्थिस् रे, मेरो दाइको छोरासँग पनि म्यासेज गरेर ठुला कुरा गर्थिस् रे, ओइ तँ होइन ठुलो कुरा गर्ने भनेर भन्नुभयो क्या उहाँले चाहिँ। तर आफ्नो दाइको भाइको छोरा भन्दा त आफ्नै छोरा नजिक थियो होला नि त, आफ्नो भनेको एउटा रगतको नाता हो, रगत हो नि त।
छोरा नजिक थियो होला नि त,
तर उहाँले चाहिँ त्यो सोच्नु भएन क्या, यस्तो पनि बाउ हुँदो रहेछ, मैले त अहिलेसम्म संसारमा देखेको थिइनँ क्या।
सोच्नु भएन। त्यति मात्रै त परेछ। अनि त्यसपछि अनि के अरे जब मलाई हातपात गरेँ अनि त्यसपछि म एक दिन के अरे जेलमा पनि बसेको हो नि त। एक दिन जिन्दगीमा लाइफमा कहिले पनि म जेलमा नबसेको मान्छे, त्यो दिन चाहिँ मलाई जेलसम्म पुर्याउने मेरो बाउ अनि बाउको आफन्तहरू को को दाजुभाइ को को थिए। अनि त्यसपछि त्यति बेला अनि म जेलबाट निस्किने बित्तिकै बाउले के भन्यो भने मेरो अब यो मेरो लागि मरिसक्यो, यसको लागि म अब 13 दिनको काम गर्दैछु, अब योसँग मलाई सम्पर्क पनि गर्नु छैन, यस्तो उस्तो भनेर सबै भनिरहेको थिएँ क्या। अनि त्यतिसम्म बोल्ने मान्छेले अब भनेपछि उनीहरूको प्लानिङ अलरेडी पहिले केही रहेछ होइन। अनि म यहाँ पोखरामा बसेको मान्छेलाई एउटा ऊ गरेर के अब तिमीहरू पनि मेरो परिवार जस्तो हो, मेरो पनि कोही छैन भनेर हाम्रो त्यो एउटा दया मायाले गर्दा हामी होस् न त ठिकै छ, बाउ पनि कोही पनि छैन, बाबासँग पनि कोही पनि छैन, बरु ठिक छ हामी जान्छौँ, बरु बाबुलाई केही पऱ्यो भने हामी गर्छौँ यताउति भनेर चाहिँ हामी काठमाडौँ सिफ्ट भएको थियौँ। तर त्यसको अर्थ चाहिँ ठ्याक्कै उल्टो बुझ्यो क्या। अनि त्यो कारणले गर्दा अब जे होस् के गर्नुपर्छ, अब मुद्दा सुद्धा हाल्ने पनि प्लानिङ भइरह। अब दाइलाई हिजो दाइसँग नि बसेर सल्लाह गरेको थिएँ, यो टाइममा लक्ष्मीलाई अहिले काठमाडौँ नलानु, एकदम खतरा पनि छ, बरु तपाईँ हामी एक दिन जाउँला काठमाडौँ गएर अनि मुद्दा सुद्धा हाल्ने हो कि के गर्ने हो गरौँला, अनि अरू कुरा त्यस्तै छ भन्नुभएको थियो क्या।
आफ्नो त गर्नु पऱ्यो नि, चुप लाएर बसेर हुँदैन। आफ्नो शरीर खतरामा भएर यस्तो गाली गलौजहरू नराम्रो भनिसकेपछि अब चुप लाएर बस्ने त कुरै हुँदैन क्या।
हो नि,
यस्तो मान्छेहरूले भोलिको टाइममा जे गर्न पनि सक्छन् नि त, जे पनि गर्न सक्छन्, जस्तो पनि पर्याय जे गर्न पनि पछि हट्दैनन् नि त।
जे पनि गर्न सक्छ,
त्यही भएर पनि केही कुराहरू त उठाइरहनुपर्छ, जान्ने बुझ्ने मान्छेहरूसँग सोधिरहनुपर्छ, राम्रोसँग सल्लाहमा नआइसकेपछि बिसल्लाह तरिकाले नि त गर्नु पऱ्यो नि।
पर्छ, विसल्ला तरिकाले गर्नु पऱ्यो।
त्यही त।
सो त्यही गाइज, अनि हामी चाहिँ अब हस्पिटल जानु लाग्यो। अनि हस्पिटल गएर चाहिँ खासै त्यति त्यो यो कुरालाई हामी त्यति साह्रो पब्लिक गर्न चाहन्नौँ। अब अलिकति भ्लग भनेपछि अब हाम्रो डेली लाइफ कसरी बितेको छ, हामीले के गरेर बिताएको छौँ त्यो हामीले अलिकति भन्नै पर्छ होइन। अनि अब भिडियोलाई चाहिँ अब एकछिन यहीँ एकछिन म समाप्त गर्छु, किनकि अब एकदम ढिलो पनि भइसक्यो। हस्पिटल गएर लाइन बस्नु पऱ्यो, लाइन बसेर यताउति गर्दा अलिकति ढिलो हुन्छ। अनि ल मम्मी अनि अर्को कुरा साँच्चै दाइ भाउजूहरू चाहिँ कता जानुभएको भन्नु होला।
ल
आज चाहिँ भाउजूको फ्लाइट छ, आज बर्दघाट जानुभएको। एकचोटि यहाँ सेफ जर्नी भनिदिउँ न भाउजूलाई।
ल राम्रोसँग राम्रोसँग जाऊ, गएपछि फोन हान।
ल सेफ जर्नी भाउजू, राम्रोसँग जानु,
नबिर्स्यौ मोबाइल लगेर।
गएपछि फोन गर्नुहोस् अनि त्यसपछि राम्रोसँग जानु। दसैँको टाइममा जानुभएको छ, एकदम अब रमाइलो गरेर आउनुहोस्। अरू कुरा त्यस्तै छ, अघि नै भनिसकेँ। ल मम्मी बाई बाई, आफ्नो केयर गर्नु है।
ल ल ल ल ल बाबु, ल जाऊ, राम्रोसँग।
ल मम्मी ल।
प्रतीक्षालाई भन्नु ल।
सो जो त लक्ष्मी हेलमेट ल्याइदिउँ, हेलमेट ल्याइदिउँ त्यहीँ उसमा हामी सुतेको बेडमा।
ए ल ल।
सो गाइज अनि मेरो यहाँ बाइक देख्न सक्नुहुन्छ, एकदम ऊ भएको छ होइन। बाइक चाहिँ धुनुपर्ने के के गर्नुपर्ने छ, तर धोएन, यताउति गर्नुपर्ने छ, ट्याक्क समय पनि मिलेन, अहिले आउँछ है त। सो अलराइट गाइज, अनि हस्पिटलबाट हामी घर पनि आइसक्यौँ। अनि उसलाई चाहिँ सुई लागेको थियो, एकदम गाह्रो भएको छ। अनि सुतेको छिन् सानो गाह्रो भयो।
हजुर।
अनि मम्मी पनि सुत्नु भएको छ, अलि सन्चो नभएर होइन। अनि लक्ष्मी अब खानासाना खानुपर्छ। अनि हस्पिटल गएको, हस्पिटल गएपछि जे होस् एकछिनमै भयो, किनकि त्यहाँ हाम्रो एकजना चिनेको दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम छिटो गरिदिनु भयो। त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि यहाँ चाहिँ वेदर देख्न सक्नुहुन्छ, अब सायद भाउजू चढिसक्नु भयो होला प्लेनमा चाहिँ। अनि अब जे होस् आज वेदर चाहिँ एकदम राम्रो दिएर चाहिँ एकदम साथ दिएको छ है। अनि दाईहरू पनि भित्र हुनुहुन्छ, यत्तिकै बसिराख्नु भएको छ। अनि म, लक्ष्मी, अनि मम्मी, अनि दाई, अनि हिमाल भाइ, हामी पाँचजना छौँ, पाँचजना, तिनजना, चारजना, पाँचजना, अनि एलेक्स अनि नानीसँग सातजना छौँ, सातजना घरमा छौँ है। अनि त्यही हो, अब यताउति गर्नुपर्छ। अनि खानासाना खान्छु, खानासाना खाएपछि अनि बाँकी अपडेटहरू के हुन्छ हामी भन्दै जान्छौँ, दिँदै जान्छौँ। अहिलेको लागि चाहिँ टाटा खलास, बाई बाई। र लक्ष्मी सुत्नु भएको छ, अनि त्यही भएर खाना चाहिँ अब म आफैले हाल्नुपर्छ है। अनि खाना चाहिँ के के छ हेर्छु है त। वाह, आज धेरै दिनपछि चाहिँ हाम्रो घरमा चाहिँ ट्याक्क पाकेको छ हरियो सब्जी है। हरियो सब्जी चाहिँ एकदम खान मन लागिरहेको थियो, अनि आज पाकेको छ होइन। अनि सिमी र आलु रहेछ। अनि थाल चाहिँ कता छ यार, अब थाहा छैन, यहाँ रहेछ थाल चाहिँ। खानासाना खाएर ट्याक्क लाएर अनि बाँकी अब के के हुन्छ, अब हामी दाजुभाइहरू मात्रै छौँ आज घरमा। अब लक्ष्मी हो, धेरै खान त मन छैन, अब ठिकै छ। यस्तरी हाल्यो अनि हाल्यो, तर धेरै त खाइन्न होला, कमिला रहेछ, कमिला त केही नै हुन्न। ल यति भयो, तरकारी पनि ठिक्क भए हुन्छ। आलु धेरै पऱ्यो, ल धेरै खानुहुन्न भन्दा भन्दै झ्यामझ्याम सबै सकिसकेछ कि। यो यहाँ राखिदिन्छु फेरि होइन, त्यसपछि फेरि यो पनि छोपिदिन्छु होइन। त्यसपछि ट्याक्क। अनि दाल चाहिँ कता छ? ओहो, दालको तनाव छ गाइज। अब दाल कता छ यार, अब अलिक गाह्रो गरेछ दाल पाउन भेट्न र न उठाउने पनि भयो। लक्ष्मी दाल कता छ र? दालै भेटिनँ,
मम्मी दाल कहाँ?
छैन र दाल कुकरमा।
ओ
ए कुकर हेरिनँ कि फेरि मैले राइस कुकरमा दिएँ, मैले त त्यो बोर्डकोमा हुन्छ होला हामी सोचेँ नि त। अनि त्यही भएर अनि खासै कुकर खोज तलासै गरिनँ, सायद यसमा थियो होला, त्यति साह्रै यादै गरिनँ फेरि मैले।
भेट्यौ?
अँ भेटेँ भेटेँ। कस्तो छ अहिले?
यो त खुट्टा दुख्यो।
उसको फेरि खुट्टा बाउडिने रहेछ कि यो समयमा चाहिँ, खुट्टा बाउडेर चाहिँ एकदम गाह्रो बनाएको छ होइन।
गा भन्छ सानो।
अँ खान्न गएको त
नो मेरो बुढाको भात हराइछ फेरि।
होइन, दुइटा काम गर्नु पऱ्यो नि त, त्यो भएर।
खत्रै छ।
सो गाइस अब ट्याक्क लाएर खाना खान बस्छु, अनि बाँकीहरू अब यस्तै छ।
पानी हालिदिउँ? पानी
अँ मै हाल्छु नि,
त छैन।
मै छैन अँ कोक हाल्नु। सो गाइस अब यसरी खान्छु, अब देखेछ कि छैन मलाई थाहा छैन है।
यति हो
हाल्दो त कस्तो गर्मी भयो त्यो भएर यसो कोक खान्छु। फ्रिज बन्यो सबैले खाएको नि है, मम्मी दाई हिमाल।
फ्रिज बन्यो। सबैले भात खाएर बसेको।
मैले चाहिँ एकदम ढिलो खाने, किनकि मलाई बेला बेला भोक लाग्छ, बेला बेला लाग्दैन। अहिले फेरि भोक हटिसक्यो।
यति केही खाएपछि नलाग्ने तपाईँको पेटमा।
धेरै पछि हरियो तरकारी खाएको,
गाउँको हो सानो त सिमी।
एकदम मिठो रहेछ,
गाउँको सिमी भएर कस्तो मिठो।
मुख नै कस्तो मिठो भएको क्या।
ल बाई बाई। सो त्यही गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि सबैजनाले चाहिँ अब लक्ष्मीलाई पनि गेटवेल सुनै भनिदिनु होला, किनकि अलिकति अब बिरामी नै छ है, अनि कोठाको हालत त्यस्तै छ। सो त्यही हो गाइज, अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु, अनि साथै माया पनि गरिदिनु। किप लभिङ, किप सपोर्टिङ होइन। अनि अब बाँकी भ्लगहरू हामी सधैँ अपलोड गर्ने नै छौँ। अहिलेको लागि चाहिँ टाटा, बाई बाई एभ्री वान, जय नेपाल है त।